यसले कस्तो जानी जानी हिलोभित्र पऱ्यो यार म त। ये रास्ता नहीं हेरे बाबा, ये तो खोला है खोला। ए यहाँनिर चाहिँ फेरि यस्तो खालको रेलिङहरू नि हाल्ने रहेछ। Hello everyone, welcome back to my new another vlog. So के छ हजुरहरूको हालखबर? आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज चाहिँ म घर आएको होइन, घर आउने बित्तिकै पानी पर्न थालिसक्यो, हेर्नुहोस् पानी परिरहेछ होइन। सो म चाहिँ काँक्रो कतिको फलेछ भनेर हेर्न आएको। सो फर्स्ट लटमा देख्न सक्नुहुन्छ यहाँ एउटा, यो चाहिँ म खाइहाल्छु। खालि यो काँक्रो कर्याम कर्याम सो त्यहाँनिर भित्रभित्र फलिरहेको रहेछ, फल्न चाहिँ धेरै नै। एकदमै धेरै फलिसकेको छ काँक्रो। सो यस्तो छ मेरो घर चाहिँ, खासै राम्रो छैन होइन, त्यस्तो ठुलो ठुलो घरहरू, ढलान घरहरू, इँटा र सिमेन्टले बनेको घर छैन मेरो चाहिँ होइन। बन्न चाहिँ सिमेन्ट प्लास्टर चाहिँ गरेको छ, तर ढुङ्गाले बनेको। सो यस्तो खालको घर छ एउटा सानो। यो चाहिँ हाम्रो किचन हो, किचन पनि यस्तो छ होइन, ठिकै छ तर। अनि यो चाहिँ अम्बाको बोट, यसमा यति धेरै अम्बा फल्छ, यति धेरै अम्बा फल्छ होइन। सो अब यसपालि चाहिँ बेच्न लानुपर्छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ अम्बाको फुल, यो चाहिँ अम्बाको फुल भइहाल्यो होइन। सो वेदर चाहिँ यस्तो छ आज, यहाँनिर पानी परिरहेछ, सो देख्न सक्नुहुन्छ। अब आज नि म घर जाँदैछु होइन, काँक्रो टिपेर ल्याउनको लागि। अनि अस्ति म घर गएको थिएँ, त्यो भ्लग चाहिँ आज बल्ल कन्टिन्यू गर्दैछु। सो किनभने चाहिँ म 3-4 दिनसम्म चाहिँ भाइरल ज्वरोले गर्दाखेरि सुत्नु पऱ्यो होइन। सो स्वास्थ्य अवस्था चाहिँ ठिक थिएन, सो त्यही भएको कारणले चाहिँ भ्लग कन्टिन्यू गर्न पाइरहेको थिएन। सो अब आज चाहिँ कन्टिन्यू गर्छु, सघाउँछु, घर जान्छु अनि काँक्रो टिपेर ल्याउँछु होइन। सो यहाँ पछाडि एउटा केही सेट पनि बोकेको छु बाइकमा। के साह्रो हो यो, क्या प्याच हो कि यार बाटो यार। सो जस्तो कि मैले भनिहालेँ होइन, सो अस्ति चाहिँ म ज्वरो आएर सुतेको थिएँ, अनि 3-4 दिन सुतेर चाहिँ उठेको थिएँ। अनि माथिबाट चाहिँ काँक्रो आएको थियो गाउँबाट होइन, काँक्रो लिन भनेर आएको थिएँ। अनि रिङबाट चलिरहेको थियो कि, रिङबाट चलिरहेको थियो, रिङबाट चल्दा चल्दै बाबरजुत पनि केही हुन्न होला भनेर म चाहिँ बाइक चलाउँदै आएँ होइन, आफै एक्लै आएँ बाइकमा चाहिँ काँक्रो लिनको लागि चाहिँ। सो बिच बाटोमा के भयो भने चाहिँ आँखा अचानकै पुरा देख्नै छाड्यो कि, पुरा देख्नै छाड्यो होइन। सो अब यही बाटोमा हो होइन, आँखा देख्नै छाडेँ। अनि गुड लक चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ ऊ भएर यहीँ यो पोलनिर चाहिँ गएर ठोकिएँ कि म यहाँनिर गएर लड्न पुगेँ होइन। सो यदि उसतिरै गएको भए चाहिँ मेरो त्यतिखेर मृत्यु अवश्य स्योर हुन्थ्यो होइन। तर म बिच बाटोतिर त्यो माथिको कुनाको खम्बातिर चाहिँ ठोक्न पुगेँ क्या। सो कहिलेकाहीँ त्यस्तो इन्सिडेन्टहरू पनि हुँदै रहेछ होइन। सो त्यतिखेर चाहिँ अनि त्यो भइसके पछाडि चाहिँ मेरो मासुहरू यति काम्न थाल्यो कि यति डर लाग्यो कि मलाई होइन। सो आफैलाई थाहा थिएन के भइरहेको थियो भनेर होइन, यति डर लाग्यो कि मलाई, मैले खानै खान सकिनँ कि रुममा गएर। सो बल्ल तल्ल उठेँ होइन, उठेर एकछिन पछाडि आँखा ऊ भयो। अनि त्यसपछि गएर फेरि काँक्रो पनि ल्याएँ, ल्याउन चाहिँ काँक्रो ल्याएर रुममा पुर्याएपछि यति डर लागिरहेको थियो कि मलाई। ए यहाँनिर चाहिँ फेरि यस्तो खालको रेलिङहरू नि हाल्ने रहेछ। त्यो देख्न सक्नुहुन्छ यहाँनिर भित्तामा चाहिँ विभिन्न थरीको पेन्टिङहरू चाहिँ गरेको छ क्या।
पहिला यो कस्तो नराम्रो थियो, यहाँनिर आँची नै आँचीको मात्र घारी थियो होइन, आँची मान्छेहरूले आँची गर्ने मुत्ने ठाउँ थियो। तर अहिले चाहिँ यस्तो बवाल बनाएको छ क्या। बालेन शाह हो नि त, बालेन शाह होइन, बालेन शाहले गर्छ र के गर्छ भन्दाखेरि सहर बजारहरू सफा सुन्दर स्वच्छ बनाउने काम गर्छ होइन। यो मुला गल्लीमा यति गाह्रो हुन्छ नि। ठिक छ, 500को राख्नु, 500को। अब स्टार्ट हुन आयो। समस्या पनि के के आइलाग्छ नि। 500कै हालिदिएँ मैले चाहिँ होइन, पैसा थिएन तै पनि 500को हालिदिएँ, किनभने चाहिँ भोलि पर्सि नि चाहिरहन्छ फेरि। यार यो सर्भिसिङ गर्नुपर्ने बेला भएर बाइकको साउन्ड नै कस्तो कस्तो आइरहेको छ क्या माथि। यो बाइकको साउन्ड सुनेर मुटु नै छिया छिया भएको जस्तो भइरहेको छ क्या, नराम्रो लागिरहेको छ लास्टै। के गर्ने त अनि। सो यता चाहिँ चेकिङ बसिरहेको हुन्छ कि प्रायः जस्तो। सो त्यही भएर चाहिँ एकदमै डराएर बिस्तारै आउनुपर्ने हुन्छ म चाहिँ। सो ल यो बिजनेस हो कि खतरा भनेको यो बिजनेस हो होइन। सो यिनीहरूले यति पैसा कमाउँछ कि यति पैसा कमाउँछ होइन, सो कुरै छोड्दिनँ क्या। सो अहिले भन्दा चाहिँ झन् त्यो हुन्छ नि, अब जाडो महिना सुरु हुन लाग्दाखेरि त्यो दसैँ आउने टाइमतिर के त्यति बेला खतरा पैसा कमाउँछ क्या। सो अब मान्छेहरूको घरतिर अनि आफ्नै थोत्रो कपडाहरू हुन्छ होइन, अनि मान्छेहरूले के सोच्छन् भने बाहिर चाहिँ त्यो उहरू रेडिमेड उहरू किन्नुभन्दा चाहिँ आफ्नै घरको आफ्नै मान्छेहरूको आफ्नै लुगाबाट चाहिँ कपास बनाएर सिराकहरू डसनाहरू बनाऊ भन्ने सोच हुँदो रहेछ होइन। सो अनि दसैँतिर त अनि दसैँमा दसैँ तिहारमा पाहुनाहरू नि आउँछ भन्ने हुन्छ, अनि त्यो पाहुनाहरूको लागि भनेर चाहिँ सिराकहरू डसनाहरू धेरै नै बनाउँछ क्या मान्छेहरूले। सो त्यति बेला चाहिँ यिनीहरूले फास्ट पैसा कमाउँछ होला। एकचोटि हाम्रो गाउँबाट नै यिनीहरूले होइन 5 दिनमा नै मात्र 5 दिनमा नै 1,20,000 जति पैसा ल्याएको थियो क्या। त्यस्तो खतरा पैसा कमाउँछ क्या यिनीहरूले। अनि त्यही भएर भन्छ अरे इन्डियाको बिहारको धोतीहरूले चाहिँ नेपालमा चाहिँ पैसाको बोर्ड छ भन्छन् रे क्या। त्यो कुरो चाहिँ कतिजनालाई चाहिँ थाहा थियो। अनि हामी चाहिँ नेपालमा केही नै छैन, केही नै हुँदैन भनेर आइडिया लाउँदैन है, आइडिया लाउँदैन। अनि त्यो मान्छेहरूले गर्ने काम चाहिँ हामीलाई फेरि गर्न मन लाग्दैन, अलि तल्लो स्तरको काम जस्तो लाग्छ हामीलाई होइन। सो अनि यहाँ नेपालमा बसेर केही नै हुँदैन भन्दै सबैजना विदेशतिर दौडिने मात्र क्या। सो अनि विदेशमा गएर त्यो 5-6 वर्ष झुलेर फेरि नेपालै फर्किने। सो मलाई यो बाटोमा सबैभन्दा रिस उठ्ने भनेको चाहिँ यो टिप्परहरू हो क्या। यस्तो पेल्छ नि यिनीहरूले, यस्तो पेल्छ होइन, के भन्नु क्या अब। अहिले चाहिँ म तिनबिघले चाहिँ कटिसकेँ होइन। सो देख्न सक्नुहुन्छ यहाँनिर यस्तो ठुलो ठुलो गाडीहरूमा चाहिँ सिमेन्टहरू ल्यायो होला यो सायद। अब चाहिँ हाम्रो यो बाटो चाहिँ लगभग पिच हुने चाहिँ क्रममा छ होइन। सो लगभग लगभग कामहरू सकिसकेको छ। अनि यसो देख्न सक्नुहुन्छ यस्तो बेसहरू पनि उठाइसकेको छ। अहिले चाहिँ हिलो चाहिँ खासै हुँदैन, कुनै कुनै ठाउँहरू मात्रै हिलो छ, नभए चाहिँ धुलो चाहिँ लगभग कम नै भइसक्यो। अब आउँदो दसैँसम्ममा चाहिँ पिच भइसक्छ होला सायद, त्यस्तो लाग्छ मलाई चाहिँ। अनि अब चाहिँ बल्ल नेपाल के अरे नुवाकोट र ककनीको, नुवाकोट जिल्लाको अनि यो ककनीको जनताहरूले चाहिँ बल्ल यो बाटोले चाहिँ सुख पाउला जस्तो लागिरहेको छ क्या मलाई। अनि फेरि यो चाहिँ जाने पौवा सिस्नेरी भन्ने ठाउँसम्म मात्रै हुन्छ यसपालि चाहिँ यो बजेटले चाहिँ होइन। सो त्यसपछि माथि भनेको चाहिँ त्रिशुलीसम्म भनेको चाहिँ कहिले हुन्छ त्यो चाहिँ थाहा छैन। सो अहिले यो बाटोको कारणले गर्दाखेरि चाहिँ यो बिच बिचको मान्छेहरू हुन्छ नि, जुन 35 किलो बाराली अनि त्यो त्यहाँ तिगाउँ भन्ने ठाउँको मान्छेहरू चाहिँ एकदमै बिचरा शास्ति, लास्टै शास्ति भोग्नु परिरहेको छ क्या। सो किनभने बसहरू हिँडिँदैन होइन, बस चाहिँ एउटा दुइटा हिँड्छ, त्यो काठमाडौँतिर यात्रा गर्नको लागि चाहिँ धेरै गाह्रो भइरहेको छ क्या उनीहरूलाई चाहिँ। सो ल यस्तो छ बाटो, के के ठाउँ ठाउँहरू यस्तोमा बस आइदिइरहेको छ फेरि माथितिर गर्छ, म त यतैबाट गइदिने हो। कहाँ त्यसलाई बाटो दिँदै म छेउबाट जान्छु त होइन। ये रास्ता नहीं है रे बाबा, ये तो खोला है खोला। टक्क यहाँनिर उस मिनी झर्नाहरू निस्किन सुरु भइसकेको छ अब स्टार्ट। चाहिँ यहाँ चाहिँ यस्तो बबाल झर्ना आउँछ नि, भोलि पर्सि पानी छोएपछि दामी झर्ना निस्किन्छ यहाँ। अहिले नै स्टार्ट भइसकेको छ, सानो खालको झर्ना निस्किसकेको छ क्या। आमा यहाँनिर फेरि काम टन्नै बाँकी छ नि, यहाँनिर के गर्छ होला यार, वाल हाल्ने होला तलबाट है। यो रिसोर्टको दुर्भाग्य भनेको चाहिँ बिचरा जब यो रिसोर्ट बन्यो नि, जब यो रिसोर्ट बनेर कम्प्लिट भयो त्यति बेलादेखि नै हो क्या यो बाटो बिग्रेको। अनि यो रिसोर्टले चाहिँ अहिलेसम्म आफ्नो लगानी पनि उठाउन सकेको छैन होला त्यो बिचरा। त्यस्तो भएको छ बाटोका। अनि बाटोको राम्रो सुविधा नभएपछि मान्छेहरू आउँदैन, मान्छे नआएपछि कहाँबाट रिसोर्ट चल्छ त होइन, रिसोर्ट नचलेपछि कहाँबाट उसको लगानी उठ्छ त। अझै पनि यस्तो छ बाटो ठाउँ ठाउँमा, सबै राम्रो मात्रै देखाएर नि भएन, नराम्रो मात्रै देखाएर नि भएन, जे हो राम्रो नराम्रो सबै देखाउनु पऱ्यो होइन। त्यो त हो नि। सो ल त्यहाँनिर हेर्नु, खोलाहरू चाहिँ बढ्न थालिसकेको छ। कुना साइडको बेवारीहरू चाहिँ सबै छेउतिर सरेछ। कत्रो कत्रो आरू हौ, यत्रो यत्रो भैँसीको टाउको जत्रो जत्रो आरूहरू छ यार। दामी ल, मजा आ गया हमको तो। ल अब एकछिनपछि यस्तो बाटो सुरु भइहाल्छ त्यो उप्पर खप्पर उप्पर खप्पर। म चाहिँ जहिले पनि हिँड्दाखेरि चाहिँ होइन, जस्तो सुकै हिलो नै भए पनि गाडीको जुन लिक हुन्छ नि त्यही लिकबाट मात्रै हिँड्छु क्या। छेउ छेउ कुना सुना यताउति मलाई च्यार्नै मन लाग्दैन।
बाटो त यसले कस्तो जानी जानी हिलोभित्र पऱ्यो यार म त। ल लु उक्ली उक्ली। सो अब चाहिँ म यहाँनिर झरिसकेँ होइन। अनि यहाँनिर हातमा क्रेट बोकेर चाहिँ म जाँदैछु। सो एकदमै खुसी लाग्यो। गाउँमा चाहिँ बाटो हाम्रो यता आउने बाटो चाहिँ पिच हुँदै रहेछ। सो ठिक हो। सो अब गइदिउँ घरमा गएर काँक्रो साक्रो टिपेर त्यसपछि चलिदिइहाल्नुपर्छ। पानी पर्नलाई बेर लाउँदैन फेरि गाउँमा चाहिँ है। त्यही हो। अनि देख्न सक्नुहुन्छ आज चाहिँ यहाँनिर काँक्रो ल्याएर बेच्न थालिसकेँ। सो माथि टिपेकोहरू चाहिँ देखाउनै पाएन किनभने चाहिँ वाइल्ड पानी पर्दैन त हिजो त्यहाँ माथितिर। त्यही भएर आज सिधै यहाँ बेचिरहेको मात्रै देखाइदिइरहेको छु होइन। सो देख्न सक्नुहुन्छ। सो यो भरि नै थियो, आधी जति चाहिँ बेचिसकेँ मैले। अनि बाइकमा ल्याएर चाहिँ पुरा थेचारेर चाहिँ यस्तो भएछ कि यार, थेचारेर चाहिँ। सो ठिकै छ, अब बिक्ने जति बिक्छ, नबिक्ने जति फोहोरतिर फालिदिनु पर्ने हुन्छ होइन। सो यस्तै नै हो। सो यस्तो भइसक्यो, के गर्नु अब यस्तै नै हो।